सर, यो अहिले नेपालको चाहिँ अहिलेको समकालीन अवस्थामा यो जनजातिको अवस्थालाई सरले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जनजातिहरू अहिले चाहिँ अवस्था भन्नाले अब चेतनाको हिसाबले जनजातिहरू धेरै अगाडि बढे, अहिले सचेत भए। त्यही कारण हो कि अहिले जनजातिहरू एक प्रकारको चाहिँ आन्दोलित अवस्थामा छन्। खास गरी अहिले संविधान बन्दैछ देशमा।
हजुर।
त्यो संविधानमा आफ्नो अधिकार प्राप्तिको निम्ति, आफ्नो अधिकार ग्यारेन्टीको लागि जनजातिहरू आन्दोलित छन् एक प्रकारले। त्यो चेतनाको कारण हो। त्यसै जनजातिहरू अहिले सचेत भइसकेका छन्, उनीहरू शिक्षित पनि भइसकेका छन् र धेरै कुरा बुझ्ने पनि भइसकेका छन् अहिले
हजुर।
चेतनाको हिसाबले।
ओके। अहिले अब सरको भनौँ न एउटा मिडियामा एउटा लेभलसम्म पुगिसक्नु भएको मान्छे होइन, यो नेपाली मूलधारको मिडियामा चाहिँ त्यो जनजातिहरूको पहुँच सरलाई कस्तो लाग्छ?
मैले एउटा तपाईँलाई एउटा चाहिँ इक्जाम्पल दिउँ। अहिले मधेसका जनजातिहरू थारू आन्दोलित छन् होइन। थारूहरूको चाहिँ जहाँ टिकापुरमा अस्ति भर्खर जुन घटना भयो होइन, केही हताहती भयो घटना भयो, त्यस्तो केसलाई लिएर र थारूहरूको जुन बन्द हो त्यसलाई लिएर त्यहाँको मिडियाहरूले, लोकल मिडियाहरूले थारूहरूको तीव्र आलोचना गरे र थारूहरूलाई साथ दिएनन् त्यहाँको मिडियाहरूले होइन। र थारूहरू चाहिँ क्रुद्ध भए त्यहाँ मिडियासँग र उनीहरू गएर चाहिँ त्यहाँ केही मिडिया हाउसमा पुगे र सम्पादकहरूसँग जेस्चर गरे कि हाम्रो पक्षमा तिमीहरूले लेख्न बन्द भएको कुराहरू लेख्छौ, हडताल भएको कुराहरू लेख्छौ र तर हाम्रो चाहिँ भावना, हाम्रो अधिकार, हामीले के के माग गरिरहेको छौँ त्यो कुरा तिमीहरूले चाहिँ भन्दैन त्यो मिडियामा। त्यहाँ निकै ठुलो ऊ भयो, झगडा भयो र मारपिटको स्थिति आयो त्यहाँ होइन। र उनीहरूले के अरे चेतावनी दिए भने हाम्रो चाहिँ कुराहरू तिमीले भनेनौ भनेर खबरदारी पनि गरे।
ओके।
मिडियाहरूले के गरे भने डराए र तिमीहरू कुरा भन्नुभन्दा हामी मिडिया बन्द गरिदिन्छौँ भने अहिले सुदूरपश्चिमका धेरै मिडियाहरू, एफएमहरू, प्रिन्टिङ मिडियाहरू सब बन्द छन् अहिले। उनले बन्द रोकिदिए उनीहरूले, थारूलाई साथ दिनुपर्छ भनेर। त्यसैले यस्तो अवस्था छ। यस्तै हालत मधेसीहरूको पनि छ। मधेसीहरू आन्दोलित छन् तर राष्ट्रिय मिडियाहरूले, मूलधारका मिडियाहरूले उनीहरूलाई साथ दिइरहेको छैनन् अहिले। र उनीहरूले चाहिँ अहिले सीमापारीबाटको मिडियाहरूलाई युज गरिरहेका छन् मधेसीहरूले। थारूहरूले त्यो गर्न सकेका छैनन् र अरू जनजाति पनि हालत पनि त्यही छन्। नेपालका पहाडका जनजातिहरू आन्दोलित छन्, बिचबिचमा उनीहरू चाहिँ देखाउँछन् आफ्नो पनि, तर मिडियाले उनीहरूलाई पटक्कै साथ दिइरहेको छैनन्। तपाईँलाई म भनौँ, यो देशमा गिद्ध दिवस मनाइन्छ, कुकुर दिवस मनाइन्छ, विभिन्न दिवस मनाइन्छ, तर आदिवासी जनजाति दिवस पनि मनाइन्छ। यसबाट पनि मनाइयो। बानेश्वरको सब के अरे सडकमा उभिएर जनजाति नेताले भाषण ठोके, जुलुस प्रदर्शन गरे, एक कतै कुनै पनि मिडियाले त्यो दिएन। गिद्ध दिवसका बारेमा न्युज दिन्छ नि मिडियाहरूले, आज गिद्ध दिवस मनाइयो, यस्तो विभिन्न प्रकारले मनाइयो भनेर। यस्तो छ जनजातिको हालत र मिडिया र जनजातिको सम्बन्ध अहिले नेपालमा।
एकदम एकदम। अर्को कुरा सर, जस्तै यो मूलधारको मिडियामा पनि के देखिन्छ भने अब हामीले पनि सरसर्ती हेर्दा, अब सरले त अझ गहिराइबाट यो गर्नु होला, तर हामीले पनि सरसर्ती हेर्दाखेरि के देख्छौँ भने कान्तिपुर यस्ता ठुलो मिडियाहरूमा त्यो साइड साइडमा एउटा त्यो मतलब त्यो साकेला नाचिरहेको, अरू के भन्छ त्यो उसको लोसार मनाइरहेको, त्यो एउटा अलिकति त्यो भनौँ न त्यो शृङ्गारिक खालको चिजहरू आउने, तर मुद्दाको कुरा जस्तै अहिले विभिन्न खालको बहसहरू चलिरहेछ, त्यो बहसहरूमा चाहिँ त्यो स्थान नपाउने त्यस्तो पनि।
त्यो हो, त्यो भइरहेछ। त्यो किनभने मिडियाले ट्विस्ट गरिदिन्छ क्या आदिवासी जनजातिहरूले या गैर खस आर्य भन्न थाले आजकल, गैर खस आर्यहरूको कार्यक्रमलाई ट्विस्ट गरेर या नाचिरहेको या बजाइरहेको मात्रै देखाउँछ। तिनीहरूले के भनेन, त्यो के को लागि नाचिरहेको छ त्यहाँ, त्यो कुरा चाहिँ मिडियामा आउँदैन, मिडियाले दिन्न पनि रोकिरहेको छ मिडियाले, मूलधारको मिडियाले।
हजुर, त्यही त, त्यो मतलब यस्तो अलिकति जात्रा यस्तो ऊ खालको भेद भएको नाचेको त्यस्तो कुराहरू भन्दा पनि त्यस्तो कुराहरूले त्यो दिएर चाहिँ दिइरहेको छौँ भन्ने खालको हिसाब।
त्यस्तो भइरहेको छ अहिले। दिइरहेको छु भन्ने र तिनको पाठकहरू या तिनको श्रोताहरूको ध्यान आकर्षित ट्विस्ट गराइदिने, ध्यानलाई चाहिँ डाइभर्ट गरिदिने उनलाई, त्यो उनीहरूको उद्देश्य त्यो हो।
हजुर, एकदम। भनेपछि अहिले पनि त्यो राज्यको सरकारी मिडिया भनौँ अथवा चाहिँ अरू ठुला मूलधारका मिडियाहरू भनौँ, अहिले पनि यो एक हिसाबले विभेद स्पष्ट विभेद छ भने।
यो सब एकदम स्पष्ट विभेद छ, स्पष्ट विभेद छ।
हजुर। यसमा एउटा अर्को पनि कुरो आयो सर, जस्तै सरको पनि मैले एउटा उयो हेरेको थिएँ होइन, अब यो जनजातिहरू कुनै पनि त्यो एउटा निर्णायक तहमा पुग्नभन्दा अगाडि नै अब त्यहाँ थुप्रै चिज धेरै गाह्रो भनौँ न, त्यो पुग्न त्यो लायक छन्, पुग्न सक्ने अवस्था छ भने पनि उनीहरूलाई चाहिँ अलिकति बलात् अरू हिसाबले चाहिँ उनीहरूलाई अलग्याउने, अरूतिर चाहिँ उ गर्ने त्यस्तो खालको चाहिँ अवस्था।
छैनन्। होइन, त्यो हो। यो के भइरहेको छ भने युरोप अमेरिकामा 60-70 दशकमा युरोप अमेरिकामा कालाहरू चाहिँ आन्दोलित भए गोराहरूको विरुद्ध, किनभने तिनीहरूलाई निकै ठुलो चाहिँ अन्याय भइरहेको छ, तिनीहरू दास र व्यवहार गर्ने त्यो बेलासम्म। हुन त अहिले पनि होला, अहिले त धेरै त्यो हटिसक्यो। त्यस कारण कालाहरू यति आन्दोलित भए कि गोराहरूलाई चाहिँ अभद्र व्यवहार गर्न थाले उनीहरूले। अहिले हिंसामा पनि उत्रियो उनीहरू। त हिंसा विरुद्ध त्यहाँका मिडियाहरू खने कालाहरू विरुद्ध कि यिनीहरूले चाहिँ यसमा हिंसा मचाइरहेछन्, यिनीहरू आतङ्क मचाइरहेछन् भनेर मेसेज त्यो मेसेज दिन थाले। तर पछि चाहिँ के भयो, त्यो उनीहरू बिचमा पनि छलफल भयो, आखिर किन यस्तो भइरहेछ त भनेर छलफल भएपछि उनीहरूले महसुस गरे कि मिडियामा कालाहरू छैनन्, यिनीहरूलाई समावेश नगरेसम्म उनीहरूप्रति न्याय हुन्न भन्ने महसुस गरेपछि त्यहाँ कालाहरूलाई पनि मिडियामा ल्याउन थालिए, समावेश गरियो। नेपालमा अहिले त्यो भएको छैन। एउटा जाति विशेष कब्जामा नेपाली मिडिया छ। जसरी शासन व्यवस्था सारा जुन राज्य व्यवस्था नै भनौँ एउटा जाति विशेषको कब्जामा छ, त्यसरी मिडिया पनि त्यही जातिको कब्जामा छ। त्यस कारण
यो त्यही त, यो इतिहासदेखि नै मैले यसो हेरेको थिएँ नर्मल्ली सरसर्ती त्यो नेपाली मिडियाको चाहिँ इतिहास भनौँ न, अब त्यो टेलिभिजन आउँदाखेरि पनि, त्यो रेडियो आउँदाखेरि पनि त्यो रामायणको श्लोकहरू गरेर सुरु गर्ने होइन, सुरुमा आउँदाखेरि त्यो कटुवाल कराउने भनेर अब त्यो त्यहाँदेखि नै भनौँ न, अब त्यो एक खालको उसकै वर्चस्वमा रहेर अहिले पनि छ नै भन्नु पऱ्यो नि त सर।
हो, यो हो, हो। हो। भने नेपाली मिडियामा अब एउटा जाति विशेष किनभने नारायण नारायण भन्ने सुरु गर्छ एउटा कुनै एफएमले होइन, हरि ओम भन्ने सुरु गर्छ एफएमले सुरुमा। अब त्यो रेडियो नेपालले त्यो भन्छ, त्यो एउटा कृषि कार्यक्रममा एउटा बुढी बजै छन् नि, उनले नारायण नारायण भनेर कि त्यो सुनाउन आवश्यक छ होइन। त्यो एउटा धार्मिक एउटा विशेष धार्मिक के आस्थाको आधारमा सरकारी संचार माध्यमले त्यसरी प्रभावित छन्, त्यसरी उनीहरू चाहिँ काम गरिरहेछन्।
ओके।
त्यो चाहिँ गैर हिन्दूहरूको लागि विरुद्ध हो त्यो। त्यसै अरू पब्लिक मिडियामा पनि त्यही छ।
ओके, अनि सरको त अब यो गोरखापत्रमा अथवा के राससमा,
म राष्ट्रमा म थिएँ, म त्यहाँको प्रधान सम्पादक पनि भएँ कुनै बेला।
ओके, त्यहाँको चाहिँ अनुभव कस्तो रह्यो सर?
अनि त्यो बेलामा अलिकति होइन के हुन्छ भने म प्रधान सम्पादक हुँदाखेरि
हजुर सर,
मलाई के लाग्थ्यो भने जनजाति सम्बन्धी समाचारहरू, म जनजाति आन्दोलनमा पनि के अरे थिएँ त्यो बेला, के के संस्थाहरू मैले आफै नै खोलेको थिएँ होइन।
त्यतिखेरै हुनुहुन्थ्यो। ओके ओके,
तर मलाई के लाग्थ्यो भने अब समाचार त दिनु पऱ्यो, म आफैलाई के डर लाग्थ्यो भने मलाई यसले यिनीहरूले साम्प्रदायिक भयो भन्ने भन्छन् कि भन्ने चिन्तामा सेल्फ सेन्सर गर्नुपर्ने स्थिति आउँथ्यो। आफैले चाहिँ अलिकति घटाएर दिने
आफै असुरक्षित हुने।
हुने त्यो हुन्थ्यो भने, किनभने म मात्रै थिएँ त्यहाँ होइन, मेरो जनजाति तर्फबाट धेरै कम थियो त्यहाँ। सायद जनजातिमा पत्रकार हुने मै हुँ कि पहिला जस्तो लाग्छ, किन मभन्दा अगाडि कोही जनजाति थियो भनेर मलाई लाग्छ। 2028 सालको कुरा हो यो, आजभन्दा झन्डै 40-45 वर्ष अगाडिको कुरा हो।
हो।
त्यो बेलामा 28 सालमा
ए 28 सालको। ओके,
कुनै मिडियामा त्यो मिडिया नै कति के थियो र नेपालमा, र त्यो पनि प्रधान सम्पादक हुने त मै पहिलो व्यक्ति हुँ सरकारी मिडियामा। र मिडियामा जाने नै म पहिलो सिपाही हुँ कि जस्तो लाग्छ कि मलाई।
ओके,
तर के चाहिँ गरेँ भने एउटा सिपाही आर्मीमा, एउटा सिपाही बढीमा जर्नल हुने हो, म सिपाहीमा परेर जर्नल भएँ भन्ने लाग्छ। I'm satisfied.
एकदम एकदम। अनि अर्को कुरा सर, अब जस्तै अहिलेको सिचुएसनमा अब यो अहिले त अब अघि सरले सुरुमै भन्नुभयो होइन, अलिकति सचेत भयो सबै हिसाबले चाहिँ सङ्गठित हुने विभिन्न खालका हिसाबले कुराहरू अगाडि बढाउने कुराहरू भयो। अनि यो उसमा पनि अहिले जनजाति पत्रकारहरू पनि त्यही हिसाबले चाहिँ क्रियाशील छन् होइन, अब त्यसमा सरले कस्तो देख्नु भएको छ?
होइन, जनजातिहरूको एउटा बेग्लै एउटा संस्था छ, पत्रकारहरूको मिडियाहरूको एउटा संस्था छ, तिनीहरू पनि प्रभावकारी हुन सकेका छन्, गरिरहेका छन् उनीहरूले होइन आफ्नो आफ्नो स्तरबाट।
हजुर
तर किनभने जनजाति पत्रकारहरू विभिन्न मिडियामा काम गर्ने मिडिया जो थोरै भए पनि केही मिडियाहरूमा जनजाति, तर तिनीहरू निर्णायक अवस्थामा छैनन्।
हजुर
तिनीहरू त्यो संस्थामा जहाँ काम गर्छन् उनीहरू डिसिसन लागु हुने छैन। त्यस कारण उनीहरूले आफ्नो अधिकारीको हो, हाकिमको हो, उसको सङ्केत आधारमा उसले काम गर्नुपर्ने हुन्छ, त्यो अवस्था छ।
अर्को कुरा अब जस्तै यो धेरै अगाडिदेखि बहस पनि हो होइन सर, कस्तो भने अब जनजातिको एउटा अल्टरनेटिभ मिडिया एउटा त्यो खालको चाहिँ अब इनिसिएट गर्नुपर्छ, यसलाई चाहिँ यो ढङ्गले अगाडि बढाउनुपर्छ, अरूले भन्देलान् र गर्देलान् भन्ने हिसाबले भन्दा पनि आफै पनि यस्ता चिजहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने यो एउटा इनिसिएसन पहिल्यैदेखि भइरहेको छ र त्यो हुन चाहिँ अब भनौँ न अगाडि बढ्न चाहिँ प्रभावकारी रूपले अगाडि बढ्न चाहिँ सकेको छैन। के देखिन्छ?
होइन, जनजातिकै नाममा निकालिएका अखबारहरू पनि छन्, साप्ताहिक अखबारहरू पनि छन् होइन, र म्यागजिनहरू त धेरै धेरै निस्किरहेका छन् होइन। विभिन्न जात मगरहरूको आफ्नै छ, लिम्बूहरूको र या थारूहरूको पनि आफ्नै आफ्नो प्रकारको म्यागजिनहरू छन्। तर ती म्यागजिनहरू चाहिँ त्यति पपुलर हुन सकिरहेका छैनन् होइन। तिनीहरू त आम मानसमा के मास पब्लिकेसन होइन तिनीहरू, तर तिनीहरूलाई चाहिँ जनजातिमा सीमित घेरामै भए पनि जातीय चेतनाको चाहिँ विकासको लागि तिनीहरूले योगदान दिइरहेछन् भन्ने मलाई
यस्तो चिज अब यो मैले देखेको फेरि एउटा कस्तो भनेदेखि यो जति पनि पेपरहरू आउँछन् उ गर्छन् यो धेरै जसो चाहिँ अहिले भनौँ न अब यो 90को यतादेखि अलिकति त्यो यो अधिकारको बारेमा उको बारेमा बहसहरू सुरु भयो, अन्य नत्र भने चाहिँ अब कला हाम्रो संस्कृति यो हो, संस्कार यो हो, हाम्रो भाषा हो, त्यो खालको एस्पेक्टबाट चाहिँ धेरै त्यो आउँथ्यो नि पत्रिकाहरू होइन सर?
हो। होइन, त्यो के पोलिटिकल्ली त्यो बेला कुनै बेला थियो राजनीतिक रूपमा जनजातिहरू चाहिँ कमजोर छन् पोलिटिकल्ली होइन, तर कल्चरको इतिहास, उनीहरूको भाषा, उनीहरूको चाहिँ अब सभ्यताको विकासको लागि ती प्रकाशनहरूले काम गरिरहेछन् अहिले। र के हदसम्म राजनीतिक चेतनाको लागि पनि तिनीहरूले राम्रै काम गरिरहेको तिनीहरूले भन्ने मलाई लाग्छ।
अनि सरको जुन मैले त्यो ऊ पनि हेरेको थिएँ जुन प्रधान सम्पादक हुनुभयो अनि त्योभन्दा माथि जाने ऊ चाहिँ बिचैमा रोकियो, ब्लक गरियो भन्ने खालको।
रोकियो यस त्यो किनभने म प्रधान सम्पादक भएँ भने त म आफ्नै बलबुताले भएँ, किनभने त्यहाँ एउटा सबै नियम हुन्छ कि एउटा नीति के अरे ऐन कानुनहरू हुन्छ, त्यसअनुसार म त्यहाँ गएँ। त्यसपछि म अनि पोलिटिकल नियुक्ति हुन्छ, जस्तो महाप्रबन्धक पद भन्ने हो, अध्यक्ष हुने भयो, त्यो चाहिँ राजनीतिक नियुक्ति हुन्छ।
ओके,
मलाई चाहिँ त्यो त्यसरी चाहिँ मलाई त्यहाँ बस्नु उचित लागेन। मलाई कुनै पार्टीको चाकरी गरेर, कुनै नेताको चाकरी गरेर जानेभन्दा म यति भए पुगेँ मलाई भनेर म रिटायर हुनतिर लागेँ,
त्यो स्वैच्छिक रिटायर गर्नु।
स्वैच्छिक रिटायर।
ओके, त त्यो यही चिज हुन्छ क्या, जस्तै अब पार्वती थापा म्यामसँग पनि हामीले इन्टरभ्यू ल्याएको थियौँ होइन, अब त्यस्तो थुप्रै रहेछन् कि त्यो फेरिस्त भनौँ न, त्यो रामकाजी बान्तावादेखि लिएर त्यो थुप्रै खालको कि यो के अलिकति यो डेलिबरेटली नै भएको चिज हो त यो?
डेलिभरी हो, यस हो, डेलिभरेटली नै हो। किनभने यो राज्य व्यवस्था नै एउटा जाति विशेषको हातमा छ, यो त क्लियर छ नि, यो त स्पष्टै हो नि। त्यो जातिले अरू जातिमाथि के अरे शासन गर्न शासन गरिरहेछ, चाहन्छ र गर्दैछ होइन। त्यसकारण सर्टेन हदभन्दा अगाडि चाहिँ जान दिन्न अर्को जातिलाई, त्यो त पक्कै हो, त्यही भइरहेछ। त्यो चाहे त्यो न्यायालयमा होस्, चाहे त्यो कार्यपालिकामा होस्, विधायिकामा होस् या राज्यका अन्य अङ्गहरूमा होस्, त्यो चाहिँ उनीहरूले दिनु
भनेपछि सरले अहिले अघि भन्नुभयो जस्तै अब जनजाति एउटा अरूको मिडियामा कतै एउटा मेजर ठाउँमै पुगे पनि तर त्यो आफै फुल्ली होइन, त्यो एउटा त्यो जुन फ्लो छ त्यसैमा बग्नुपर्ने अवस्था, आफ्नो उसबाट अलिकति होइन यो चिजलाई म अलि स्वतन्त्र रूपमा चाहिँ यसलाई हेर्छु भन्ने खालको त्यस्तो गुन्जाइस छैन।
निर्णायक चाहिँ होइन, होइन सक्दैन। त्यसो गऱ्यो भने उसको खैरियत हुँदैन क्या, त्यो कुरा बुझेको छैन उसले। त्यही पनि फाटफुट गर्ने कोसिस गरिरहेका साथीहरू छन्, केही युवा साथीहरू छन्, उनीहरूले केही गर्ने प्रयास गरिरहेको छ भन्छन्, तर त्यो पर्याप्त छैन, त्यो त्यतिले पुगेको छैन।
हजुर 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 हजुर। लगभग यही हो क्या सर। अनि केही अब यो छुटेको केही सरले भन्नुपर्ने त्यस्तो केही छ?
हुन्छ। अनि छुट्टै त खास के छैन। अहिले चाहिँ के छ, मैले के भन्ने गरेको छु भने राज्य व्यवस्थामा अहिले मधेसीहरू झन् झन् 30, 28-30% या भन्दा बढी भन्छन् उनीहरूले, तर 30% चाहिँ मधेसीहरू छन् अहिले देशमा होइन। राज्य व्यवस्थामा उनीहरूको चाहिँ 10% होला उनीहरूको पहुँच। जनजाति हामीले 38% भन्छौँ, जनजातिको 7% छ अहिले राज्य व्यवस्थामा। 7% कसले गर्दा? नेवारले गर्दा, नेवारले अलिक बढी पनि छन् त्यहाँ होइन, अरू जाति होइन।
र त्यहाँ दलितहरू 0%, मुस्लिमहरू 0%, बाँकी रहेको कति पर्सेन्ट सबै एउटा जातिको कब्जामा छ राज्यको हरेक विभिन्न अङ्गमा।
एकदम।
त्यो मैले सबैलाई भन्ने गरेको छु कि।
ओके, हुन्छ, हस् त।
हुन्छ, धन्यवाद।